आदरणीय दर्शकवृन्दहरू, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ मिलन टिभी नेपाल। हजुरहरूको लाइक र सब्सक्राइब सेयरको आवश्यकता ठान्दछौँ हामी। आदरणीय दर्शकवृन्द महानुभावहरू, हामी अहिले तीर्थाटनका क्रममा मङ्गल बजार पाटन दरबार स्क्वायर आएका छौँ। यो हजुरहरूले दरबार देखिराख्नु भएको छ, पाटनका मल्ल राजाहरूको दरबार। विभिन्न मठ मन्दिरहरू बनिएका छन्। म पनि अहिले एउटा मन्दिरमै बसिरहेको छु। आदरणीय मित्रहरू, हेरिराख्नु भएको छ कति चिजहरू 2072 सालको विनाशकारी भूकम्पका कारणले जीर्णोद्धार भइरहेको छ। कति ठाउँमा जीर्णोद्धार गर्नुपर्ने अवस्था छ। 16औँ शताब्दीमा यी मल्ल राजाहरूबीच एउटा होड चलेको थियो। आफ्ना दरबारका अगाडिपट्टि आकर्षक चिजहरू बनाउने, आकर्षक चिजहरू राख्ने, मूर्ति बनाउने, विभिन्न चिजहरूमा एउटा प्रतिस्पर्धा चलेको थियो। काठमाडौँमा पनि त्यो बेलाका राजा प्रताप मल्लले आफ्ना दरबार क्षेत्रभित्र धेरै चिजहरू निर्माण गर्नुभयो। भक्तपुरका राजा भूपतिन्द्र मल्लले पनि आफ्नो ठाउँमा धेरै मठ मन्दिरहरू आकर्षित गर्नका लागि बनाउनु भएको थियो। त्यस्तै पाटनका राजा सिद्धि नरसिंह मल्ल पनि एकदमै धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले पनि धेरै मठ मन्दिरहरू निर्माण गर्नुभयो। यो पाटनको कुरा गर्दै गर्दाखेरि राजा सिद्धि नरसिंह मल्ल बिर्सनै नसकिने व्यक्ति हुन्। यी सिद्धि नरसिंह मल्ल राजाले 16औँ शताब्दीमा लगभग 1637 ताका सपनामा राधाकृष्ण आएर यसै ठाउँमा राजालाई दर्शन दिनुभएछ। सिद्धि नरसिंह मल्ल राजालाई राधाकृष्णले यसै ठाउँमा स्वप्नमा दर्शन दिनुभएछ। यहाँहरूलाई अचम्म लाग्ला, एउटै मन्दिरमा तीनवटा कृष्णजीको मूर्ति, शिवजीको मूर्ति र बुद्धको मूर्ति राखिएको छ। आदरणीय मित्रहरू, यो मन्दिरका भित्ताहरूमा रामायणका कथाहरू चित्राङ्कन गरिएको छ र नेपाल लिपिबाट लिपिबद्ध भएका छन्। त्यहाँ माथि जान खोजेको जान दिँदैन रहेछ मित्र, नभए माथि गएर म त्यो रामायणका चित्रहरू कति मजाको कुटिएको छ त्यो देखाउनु मन थियो, नपाइँदो रहेछ। करिब 382 वर्षको इतिहास बोकेको यस मन्दिरलाई आजसम्म विभिन्न भूकम्पहरू आए र पनि यसलाई केही गर्न सकेन मित्र। अचम्मको छ, एउटै ढुङ्गाबाट बनेको मूर्ति भूकम्पले त यसलाई केही गर्न सकेन मित्रहरू। यो भूपतिन्द्र मल्लले का बारेमा कुरा गर्दै गर्दाखेरि भूपतिन्द्र मल्लले नाटक पनि लेख्नु भएको थियो मित्रहरू। नरसिंह अवतार भन्ने नाटक भूपतिन्द्र मल्लले लेख्नु भएको थियो। त्यो नरसिंह अवतारमा को नाटक आफैले मञ्चन गरेर आफै नरसिंहको रोल पनि खेल्नु भएको थियो राजा सिद्धि नरसिंह मल्लले। ऐतिहासिक मानिस सिद्धि नरसिंह मल्ल। अहिले पनि त्यो नाच मञ्चन गरिन्छ यो पाटन दरबार स्क्वायरमा, कार्तिक महिनामा गरिन्छ। तर अहिले नरसिंह अवतार भनेर नाटक भनिँदैन त्यसलाई, त्यसको नाम चेन्ज भइसक्यो। अहिले कार्तिक नाचका रूपमा त्यो नाच कार्तिक महिनामा यहीँ पाटन दरबार स्क्वायरको डबलीमा नाटक मञ्चन हुन्छ र त्यो नाटकमा यो कृष्ण मन्दिरका पुजारी अहिले पनि कार्तिक नाचको पुजारीले नरसिंहको रोल खेल्दै आएका छन् मित्रहरू। र म यो कार्तिक नाचको बारेमा पनि अलिकति कुरा निक्लिहाल्यो, म भन्छु हजुरहरूलाई। हिरण्यकश्यपको रोल चाहिँ यही पाटनका चित्रकार परिवारहरूका सदस्यले हिरण्यकश्यपको भूमिका निर्वाह गर्नुपर्छ। र यो नाटकका क्रममा के हुन्छ भन्दाखेरि हिरण्यकश्यपु बेहोस हुन्छन्। अनि हजुरको यो मङ्गल हिटीबाट, यहाँ हजुरको मङ्गल हिटी भन्ने छ, त्यो मङ्गल हिटीको दक्षिणपट्टिको धाराबाट जल ल्याएर हिरण्यकश्यपुलाई छर्केपछि हिरण्यकश्यपु बिउतिन्छन्। आदरणीय मित्रहरू, त्यो कार्तिक नाचका बारेमा पछाडि कार्तिकमा हामी लाइभ आउनेछौँ, त्यो बेलामा हजुरहरूलाई धेरै जानकारी गरौँला। अहिले कृष्ण मन्दिरका बारेमा यहाँहरूलाई जानकारी प्रस्तुत गरेँ, कस्तो लाग्यो दर्शकवृन्दहरू? यो मङ्गल हिटी कार्तिक नाच हुँदै गर्दाखेरि यो मन्दिरको दक्षिणतिरको धाराको जल हिरण्यकश्यपुका जिउमा छर्किएपछि हिरण्यकश्यपु बिउतिन्छन्। हिरण्यकश्यपुको रोल गर्ने यो पाटन क्षेत्रका चित्रकार परिवारका मानिसहरू हुन्छन् भने नरसिंहको रोल गर्ने मानिस चाहिँ पहिले नाटक मञ्चन हुने क्रममा राजा सिद्धि नरसिंह मल्ल आफैले भूमिका निर्वाह गर्नुभएको थियो भने अहिले कृष्ण मन्दिरका पुजारी, मुख्य पुजारीले नरसिंहको अभिनय गर्नुपर्छ। यो हजुरहरूको मङ्गल हिटी अहिले पनि सफा पानी, स्वच्छ पानी आउँछ।